नमस्कार, स्वागत छ। सदाको जस्तै आज पनि म आइसकेको छु अनलाइन खबरबाट साभार गरिएको कभर स्टोरी। कभर स्टोरीको शीर्षक रहेको छ, उमेर नपुग्दै शारीरिक सम्बन्धले जेलमा, रोमियो जुलिएट कानुनको खोजी। कानुनी प्रधान एउटा र सामाजिक यथार्थ अर्को हुँदा किशोर किशोरी बीचको शारीरिक सम्बन्ध जटिल विषयको विवाद बन्न थालेको छ। सहमति र षड्यन्त्रपूर्वक राखिएको शारीरिक सम्बन्धको भिन्नता छुट्याउने कानुन नहुँदा नेपालका जेलहरूमा किशोरहरूको सङ्ख्या बढ्दैछ। 18 साउन काठमाडौँ। सप्तरीको विष्णु गाउँपालिका 1 का सन्तोष कुमार यादव र छिमेकी सङ्गीता एक वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर जातीय कारणले दुवै बीचको सम्बन्ध विवाहमा परिणत गर्न परिवार बाधक बन्ने स्थिति उनीहरूले देखे अनि निष्कर्ष निकाले, आफै भागेर नगएसम्म प्रेम सफल हुँदैन। 8 फागुन 2072 दिउँसो 1 बजीतिर सङ्गीताको घरमा कोही थिएनन्। त्यसपछि पूर्व योजना अनुसार दुवैजना भारत जाने र विवाह गर्ने उद्देश्यसहित घरबाट निस्किए। उनीहरूलाई लागेको थियो विवाह गरिसकेपछि परिवारले एक दिन कसो स्वीकार नगर्ला। घरबाट भागेर सुरुमा दुवैजना त्रिगुया नगरपालिका 3 उदयपुरमा रहेका मोहबक्स ओलीको घरमा गएर बसे। राति घर नआएपछि छोरी हराएको परिवारले थाहा पायो। त्यसपछि सोझै शङ्का सन्तोष कुमारमाथि नै गयो। उनी पनि घर थिएनन्। परिवारका सदस्यहरू दुवैको खोजीमा लागे। चिनजानका अन्य व्यक्तिहरूदेखि सम्बन्धित ठाउँहरूमा पनि खोजे भयो। खोज तलासका लागि प्रहरीको सहयोग पनि परिवारले लियो। भोलिपल्ट फर्किएर गाईघाटबाट लहानतर्फ आउँदै गर्दा सङ्गीताका परिवारले उनलाई फेला पारेर लिएर गए। घर पुगेपछि परिवारले सन्तोष कुमार यादव विरुद्ध प्रहरी कहाँ अपहरण तथा शारीरिक बन्धक अनि जबरजस्ती करणीको कसुरमा किरानी जाहेरी दिने निर्णय गर्यो। जाहेरीमा घरबाट सङ्गीतालाई जबरजस्ती उदयपुरसम्म लगेर मोहर बक्सको भरमा जबरजस्ती करणी गरेको उल्लेख गरियो। भोलिपल्ट भारतसम्म लैजाने योजना अनुसार गाडीमा लाहान आउने क्रममा सङ्गीतालाई घरसम्म लिएर आएको जाहेरीमा उल्लेख छ। त्यस क्रममा उनीहरूसँग सोधपुछ गर्दा अपहरण र जबरजस्ती करणी बाहेक थाहा भएको जाहेरीमा दाबी गरिएको छ। त्यही जाहेरीका आधारमा सन्तोष कुमार पक्राउ परे। जिल्ला अदालत 21 असार 2074मा गरेको बयानमा सन्तोषले आफूहरू एक वर्षदेखि प्रेम सम्बन्धमा भए पनि जात नमिलेका कारण अभिभावकले जाहेरी दिएको जिकिर गरे। पीडित भनिएकी सङ्गीताले पनि सन्तोषकै बयानलाई बल पुग्ने गरी इजलाससम्म भनिन्, परिवारले साथ नदिने भएकाले हामीले विवाह गरेका हौँ, म राजी खुसी भएको छु। जिल्ला अदालत पक्षपत्र गर्दा सङ्गीताकी आमाले पनि आफूहरूलाई जानकारी नगराई छोरीलाई भगाएर लगेको जाहेरी दिएको बयान दिइन्। त्यस आधारमा जिल्ला अदालत उदयपुरले सन्तोषलाई सफाई दियो। तर सरकारी वकिलले कार्यालयले उच्च अदालत विराटनगरमा पुनरावेदन दिँदा जिल्लाको आदेश उल्टियो। 15 वर्षकी सङ्गीतालाई आमाबुवाको मन्जुरी बिना लगेर बन्धक बनाएको तथ्यलाई जमदता र उनीहरूबीचको भएको नाता कायम मुद्दाको मिलापत्रबाट पनि पुष्टि हुने पुनरावेदन अदालतले निष्कर्ष निकाल्यो। त्यस क्रममा नाबालिकालाई साबालक कायम बनाउने मिलापत्र गराउनु पनि गैरकानुनी भएको भन्दै बक्सपत्रको भरमा सफाई दिन नमिल्ने अदालतले ठहर गर्यो। यस्तो परिस्थितिमा जिल्ला अदालत उदयपुरले गरेको फैसला कानुनी रूपमा त्रुटिपूर्ण भएको निष्कर्ष निक्लियो र सन्तोषलाई अपहरण तथा शारीरिक बन्धकको कसुरमा 7 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना हुने फैसला सुनाइयो।
पीडित नाबालिग भएकोले थप 2 वर्ष कैद सजाय र जबरजस्ती करणीको कसुरमा 6 वर्ष कैद सजाय र पीडितलाई क्षतिपूर्ति भराउने आदेश समेत सुनियो। 15 असार 2076 मा यो मुद्दा सर्वोच्च अदालत पुग्यो। सर्वोच्चसम्म निवेदन दिने बेलासम्ममा उनीहरूले 22 असार 2073 मा जिल्ला अदालत सिराहाबाट नाता सम्बन्ध कायम हुने गरी मिलापत्र गरिसकेका थिए। श्रीमान श्रीमतीका रूपमा पनि बस्न थालिसकेका थिए। 14 पुस 2075 मा उनीहरूको सम्बन्धबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छोरीको पनि जन्म भयो। यी सबै कुरालाई उल्लेख गर्दै विरोधाभास, अस्पष्ट र शङ्कास्पद प्रमाणहरूको आधारमा कसैलाई दोषी मान्न नमिल्ने बेहोरासहित अदालतमा निवेदन पर्यो। यो निवेदनमा सुनाइपछि अदालतले दुवै प्रेम सम्बन्धमा रहेको र जात नमिलेकै कारण पीडित पक्षको परिवार विवाह गर्न राजी नभएको र यो परिस्थितिलाई सिर्जना भएको देखियो। निष्कर्ष निकालियो। पीडित भनिएकी सङ्गीता समेतको बयानलाई आधार बनाएर सर्वोच्च अदालतले 28 कार्तिक 2079 मा जबरजस्तीकरणको र अपराधकरणको अभियोगबाट सन्तोषलाई सफाई दियो। तर बालविवाह जस्तो विषय रोक्न न्यायाधीशहरूले पनि सामाजिक अभियन्ताहरूको भूमिका खेल्नुपर्ने भन्दै सन्तोषलाई बालविवाहको कसुरमा 6 महिनादेखि कैद र 10,000 रुपियाँ जरिमाना गर्नुपर्ने आदेश गर्यो।